हाम्रो पास्टर केशव आचार्य, जो पोखराकै एउटा मण्डलीको पास्टर हुनुहुन्थ्यो, उहाँ यो लकडाउन सुरु सुरु हुने बेलामा नै पक्राउ पर्नुभयो। येशू ख्रीष्टको नाम लिएको कारणले, कोरोना हटिजाओस्, मरिजाओस् भनेको कारणले भनेर आरोप लगाइयो। अनि उहाँ 105 दिनको थुनापछि पोखरामा, कास्कीमा र डोल्पामा गरिकन उहाँ छुट्नुभयो अनि आफ्नो घर परिवारसँग आउनुभयो। र आज हामीले पोखरामा भएका मण्डलीहरू र साथसाथै काठमाडौँबाट विशेष गरी एनसिएसको पहलमा र आयोजनामा एउटा धन्यवाद सभाको आयोजना भयो, जहाँ पास्टर केशव र उहाँको परिवारलाई हामीले प्रार्थना गर्ने अनि फेरि थुनामुक्त भएर आउनुभएकोको निम्ति स्वागत गर्ने एउटा कार्यक्रम राखिएको थियो। अनि प्रभुलाई धन्यवाद भएको होस्। यसमा हामी विभिन्न समूहहरू, मण्डलीहरू, व्यक्तिहरू जसले उहाँको निम्ति प्रार्थना गऱ्यौँ। होला हाम्रो आफ्ना आफ्ना केही आन्तरिक मतभिन्नताहरू, हाम्रो आफ्ना आफ्ना काम गर्ने तौर तरिकामा आफ्ना मण्डली समूहहरू होलान्, तर जुनसुकै भए तापनि एउटा प्रभुको नाउँमा, ख्रिस्टको नाउँमा कोही खेदोमा, सतावटमा पर्छ कुनै भाइ बहिनी भनेदेखि उसलाई हामीले प्रार्थना गर्नु र उसको मुक्तिको लागि, उन्मुक्तिको लागि, थुनामुक्त हुनलाई पहल गर्नु हामी सबैको जिम्मेवारी र कर्तव्य हो भन्ने कुराको महसुस पनि भएको छ। र काठमाडौँ, पोखरा र नेपालका विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूले, मण्डलीहरूले, प्रभुका जनहरूले, हजुर, देश बाहिरका पनि विभिन्न सङ्घ संस्था र विश्वासीहरूले उहाँको निम्ति प्रार्थना गरिदिनु भयो, सक्दो सहयोग पहलहरू गरिदिनु भयो।
अथवा संसारभरिका नेपाली भाषी चर्चहरूले, होइन?
धेरै धन्यवादी छौँ हामी पोखराका मण्डलीहरू यसको निम्ति। र आज हामी उहाँलाई स्वागत गरेर एउटा कार्यक्रम प्रार्थना सभा, धन्यवाद सभा सम्पन्न हुन सक्यो।